जनकपुर धाम सहित तराई मधेसका मिथिलाञ्चल क्षेत्रमा भगवानलाई खाद्यान्नका 56 व्यञ्जन चढाई अन्नकुट पर्व मनाइएको छ। जनकपुर धामको जानकी मन्दिर र राम मन्दिर सहित मठ मन्दिरहरूमा अन्नकुट पर्व मनाइएको हो। अन्नकुट पर्वमा आराध्य देव भगवान राम जानकीलाई 56 परिकारहरूको भोग लगाइएको हो। मर्यादा पुरुषोत्तम भगवान राम लङ्कामा विजयी भएर फर्केको खुसियालीमा 56 प्रकारको व्यञ्जनहरू तयार पारेर भोग लगाएको परम्परालाई अहिले पनि निरन्तरता दिने काम भएको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताएका छन्।
अञ्चलको र भगवान कृष्णको दुईटैको बेग्ला बेग्लै। भगवान रामको राज्य वनवास पछि फर्किएपछि जब अयोध्यामा एउटा खुसियाली आयो र राजगद्दी आरोहण भयो, त्यस पश्चात चाहिँ दीपोत्सव सुरुवात भएर फेरि 56 भोग यसो विभिन्न प्रकारले उहाँलाई चाहिँ त्यहाँको जनता, त्यहाँको भक्त प्रेमीहरूले गर्ने पर्व भएको हुनाले यो जनकपुर धामको छोरी हाम्रो अयोध्याको ज्वाइँ र एउटा दिदी र बहिनोइको हिसाबले जनकपुरमा हामी हरेक मन्दिरमा यो 56 भोग लगाउने यो परम्पराको पर्व हो।
अन्नकुटका लागि तयार पारिएका सामग्रीहरू भगवानलाई अर्पण गरिसकेपछि प्रसादको रूपमा साधु सन्त महन्तहरूसहित सर्वसाधारणलाई भोजन गराइएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि हजारौं व्यक्तिलाई प्रसाद ग्रहण गराइएको उनले बताए। विश्व शान्ति तथा मानव कल्याणका लागि प्रत्येक वर्ष आयोजना हुने गरेको अन्नकुटका प्रसाद ग्रहण गर्नका लागि ठूला ठूला व्यक्तिहरू पनि मठ मन्दिरहरूमा आफै पुगेका थिए।
मैम आई
ई सदा से चल रहल है। अनुचित कहै छै एहिके।
विनोद सर, अपने की कहऽ चाहबै?
151 से प्लस आइटम बना के उनका समारोह वर्ष में एक बार होइ छै।
जनकपुर धामको सीताकुण्डमा 2032 सालदेखि नै भव्य रूपमा अन्नकुट पर्व आयोजना गर्दै आएको मन्दिरका महन्त एवं श्री रामनन्दीय वैष्णव सङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहेका राम रोशन उपाध्यायले जानकारी दिएका छन्। जनकपुर धामको सीताकुण्डका अतिरिक्त जानकी मन्दिर, राम मन्दिर, रत्नसागर, अग्निकुण्ड, बिहारकुण्ड सहित दर्जनौं मठ मन्दिरहरूमा धुमधामका साथ पर्व मनाउने गरिएको छ। कतिपयले यसलाई भगवान राम र कसैले भगवान कृष्णसँग जोडेका छन्। कार्तिक महिनाको प्रतिपदाका दिन बलि पूजा, अन्नकुट, मार्गपाली आदि उत्सव समेत हुने गरिन्छ। प्रारम्भमा ब्रज स्थानमा मनाउने गरिएको यो पर्व कालान्तरमा मिथिलामा समेत भगवान रामको ससुराली भएको कारण मनाउन थालिएको हो। अन्नकुट र गर्भधारण पूजा द्वापर युगमा भगवान कृष्णको अवतारकै समयमा प्रारम्भ भएको धर्मग्रन्थहरूमा उल्लेख रहेको पाइन्छ। प्राचीन कालमा ब्रजवासी वर्षाका स्वामी इन्द्रलाई प्रसन्न राख्नका लागि यो पर्व मनाउन सुरु गरिएको हो। ग्लोबल टेलिभिजनका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।